Hello, welcome to my vlog. मेरो फेसबुक पेजमा सबैजनालाई नमस्ते साथीहरूलाई भन्न चाहन्छु। आज मैले सानो भिडियो, कमराभित्रको सानो भिडियो लिएर आएको छु हजुरको माझ। सबैजनाले हेरेर साथ दिनुहोला भन्न चाहन्छु।
हो छैन
आज म एउटा स्पेसल कुरो भन्नलाई पनि म खुस, म एक्लै भिडियोमा आउँदैछु आज होइन। छोरा र बुढोलाई मैले कस्तो खालको काम लगाएँ त, त्यो देख्नलाई नभुल्नुहोला हजुरहरूले, अन्तिमसम्म पनि हेर्नुहोला है, सबैजनाले फलो पनि गर्नुहोला भन्न चाहन्छु। आज कमरामा खाना बनेन, हाम्रो कमरामा खाना मैले बनाउन्न भने बाउ छोराको उपाय थिएन खाना बनाउने, कहिल्यै पनि बनाउँदै नबनाउने खाना। दिनदिनै मैले बनाउँदाखेरि वाक्क लाएर मैले आज खाना बनाउन भनेको। म यता कोठा छु, उतापट्टि रसोईमा हुनुहुन्छ बुढो र छोरो। के गर्दै खाने है बाउ छोराले आज, के खाने कुरा बनाउँदै खाने त। बाउ छोराको स्पेसल हजुरहरूलाई म देखाउँछु है, हेरिराख्नु है, हेरिराख्नु है, हेरी। ओहो, के गर्दै हुनुहुन्छ बुढो?
मेहनत
ओहो के
भाइ तैँले खाना त बनाइदिनेस्, नबनाएपछि एउटा एउटा खाना जुगाड गरेर त खानु पऱ्यो।
ओहो, आज त काम गर्न नि आउँदो रहेछ छोरालाई र बाबुलाई यस्तो काम पनि गर्न जान्ने, मलाई मात्रै एक्लै पारेर पापी रहेछन् दुइटै।
यो त पसिना पुरा ए पसिना
हेर्नु है, आज मैले बनाउन्न भनेको चामल भिजाएर,
यत्रो पिसिसकेँ, अब यता यत्रो छ गाइज, हेर्नुहोस् है। अब के गर्ने, अब खाना नबनाएपछि खाना त बनाउनु पऱ्यो।
यो अनदीको चामल भिजाएर आफसे भिजाछन्।
अब यसलाई सबै पिसिरहेको छु मैले यत्रो मेहनत गरेर होइन। अब यसलाई सब पिसिसकेपछि अनि यो मैले पहिला चामल भिजाएर पिस्दैछौँ हामी दुईवटा भाइ छोराले। त्यसपछि अब एकछिनपछि होइन
मिक्सीमा पिस्ने उपाय भएन यिनीहरू दुइटाको त।
नै यसमा मिठो हुन्छ क्या, मैले त्यही भएर यसमा गरेको, कम मिठो हुन्छ।
नेचुरल।
अच्छा,
यसको त टेस्ट बिल्कुल अलग हुन्छ नि, एकदम मिठो हुन्छ यसरी।
ल ड्याडी पिस्यो, दामी भयो भयो ड्याडी।
त्यही भएर मैले यसो गरेको होइन।
यति मिहिनेत गर्न पनि आउँदो रहेछ। मैले भनेका भए गर्नुहुन्थ्यो यो काम,
दिनभरि बस्ने है, दिनभरि यहाँ यिनी दुखिन्छन् पीडा यहाँ
भाइ यस्तो दुखी छ हात यार, यस्तो दुखी छ, यस्तो दुखी छ गाइज।
मैले भनेका त यो काम आउँथेन आज।
अब यो मैले बनाइसकेपछि यसको कस्तो हुन्छ बनाउँदाखेरिको पनि देखाउँछु र खाने बेला पनि देखाउँछु।
दुखिन्छन् क्या, यिनी दुखिन्छन्
एकदम मस्त टेस्टी हुनेवाला छ, किन भन्दा यति मेहनत गरेर गराएको पक्कै पनि टेस्टी हुन्छ।
धेरै मसिनो नबनाउनु।
गाइज, यिनी दुख्दो रहेछन्, यिनी
यी त धर्राम जस्ता हो त
अब यता सुन्नु, अब त पिस्न त दुईवटा बाउ छोराले पिसे, तर कस्तो बनाउने भन्ने यिनीलाई थाहै छैन। अहिले त्यति मसिनो नबनाउनु कहाँ,
भाइ, देख जाए कैसे बनाएंगे।
त्यति मसिनो बनाएपछि पाक्दैन।
मसिनो छैन कि तल त उ छ।
अब देखुन् न मैले कसरी तवामा ल्याउँछु। हजुरहरूले पनि हजुरहरूका बुढाले छोराले काम गरेका छैनन् भने यस्तै नि एक दिन खानै नपकाइदिनु होला, कोठाका अन्दरै नपस्नु होला, कोठाभित्र।
यही गर्नु होला होइन। आज यिनीलाई यस्तो खान मन लागेको थियो होइन, त्यही भएर मैले बनाएको।
अनि मेकअपहरूका सामान नदिलाइदिनु होला, साडी नदिलाइदिनु होला।
सही बात बोलो है यसले, सही बात बोलो। तिनीहरूलाई केही दिलाउने नै होइन कि अब होइन,
मैले भनेको छु कसैका पनि बुढाले र छोराले काम भनेको मान्दैनन् र काम गर्दैनन् भने यो उपाय लाउनु होला कि खानै नपकाउने त कुरै छोड्नु, कमराका कोठाभित्रै नपस्दिनु होला।
यही गर्ने
नपसेपछि यिनीहरूका आइडिया आफसे आफ आउँछ।
भाइ। अब हामीले बनाएको दिन नि दिन्न, आज भोकै बस्छ, अब कसले दिन्छ?
त्यसरी एक दिन हजुरले बनाउँदाखेरि त दिनुहुन्न, सधैँभरि हामीले पकाएर खाना दिँदाखेरि फेरि कस्तो हुन्छ नि हामीलाई
दे पनि यति यति बिरालालाई दिने साइडमा।
यही सिकाउनु फेरि भोलिदेखि मैले पनि त्यही गर्छु। अझ यिनीहरूले भन्दैछन्, देख्नुभयो सुन्नुभयो होला हजुरहरूले होइन, आज यिनीहरूले मैले खाना नबनाइदिएको यिनीहरूले आफसे आफ बनाउनु लाए, बनाउँदाखेरि मलाई दिन्न अरे। दिनदिनै मैले खाना पकाएर दिँदाखेरि कस्तो भयो होला मलाई। त्यसो भए त अब यिनीहरूले यति दिन्छु भने चाहिँ मलाई भोलिदेखि मैले त्यही गरिदिन्छु, यिनीहरूलाई खाना पकाएर यति यति दिन्छु मैले भने होइन।
कस्तो रहेछ यसमा धेरै लागेको छ ड्याडी,
एक दिन यिनीहरूलाई खाना पकाउनु त तँलाई दिन्न अरे मलाई।
त्यो ब्यम्ती जस्तो भयो ड्याडी, ब्यम्ती घाम जस्तो।
यस्तो पनि हो भन्नु त हजुरहरूले, कस्तो हुँदो रहेछ आइमाईले खाना पकाएर खुवाउँदाखेरि। त्यो त थोरै दिमागमा घुसाइदिन पनि आज मैले धनक दिएँ दर्रेरी। मेरो किनभने किन पकाइनँ, मेरो पेट भरिएको थियो, मलाई भोक लागेका जसै पकाउँथेँ।
यस्तालाई भन्छन् पापी औरत, पापी औरत यस्ता हुन्छन् है गाई।
ल बोल्नु
ल अब के भन्नु यार, आफूले पेट भरियो भनेर अनि त्यहाँबाट खानै नबनाइदिने भनेपछि अब यिनलाई के भन्ने, कमेन्ट गर्नुहोस् है गाइज।
होइन, जति जति हजुरलाई खुवाए पनि खानै दिन्न क्या भन्छन्, पुरो आज खानै नदिएपछि बरु मटाउनुहुन्छ कि भनेर नि हो एउटा कुरो त मैले।
यहाँ झन् गलिएला जस्तो भएछ।
पसिना निक्लियो खाने।
आज बाउ छोराले आज ल 8 बजी रातिको 7 बजे, सधैँ 7 बजे खान्थ्यौँ, 8 बजिसक्यो, अझैसम्म यिनीहरूको तयारी केही छैन।
भाइ गर यार।
आज त मलाई भाँडा माझ्न नि पर्दैन साथी हो।
भाइ आज भाँडा त के हुन्छ नि त, एउटा कराई यति दुईवटा दुई तिनवटा प्लेट हुने हुन् बस, यति त धोइहाल्छौँ होइन, धुन्छौ नि बाबु?
ल हेर्नुहोस् ट्याक्क लाग्यो। तर यो भिडियो हेर्न कसैले नछुटाउनु है,
एक्लै धोइन्छ तिन्छ।
कस्तो लाउँछ हजुरहरूलाई कमेन्ट पनि गर्नु होला।
अनि यस्ता गाउँ त हामीलाई नर्मल हो क्या, हामीलाई केही मतलबै हुन्न भाँडा।
मेरा बुढाले मेहनत गरेको र छोराले मेहनत गरेर आज खाना पकाएको कस्तो लाउँछ। फेरि मैले खाना पनि यिनीहरूले कस्तो गरेर बनाउँछन् त त्यो पनि देखाउँछु है हजुरहरूलाई मैले आज।
भाइ मेहनत पनि त कम गरियो आज,
बाबु ओ छोरो, एक दो शब्द जाएंगे, इंग्लिश में जाएंगे कि नेपाली में जाएंगे, हिंदी में जाएंगे, किस में जाएंगे बता लो।
नहीं, किसी में भी नहीं जाएंगे।
क्या है यो, क्या कर रहे हो?
यहाँ पसिना निक्ले आन मान्छेको दिमाग खराब भएछ।
यो के हो बाबु, यसको नाम के हो?
यो गाउँको पिठो, गाउँको होइन।
केसको?
के नाम हो यसको थाहा छ?
के चामल हो क्या यो? यो कुराउनी खान्छन् क्या यसको?
ना कुराउने अनादीको पिठो।
बाबु बाबु हामीले उसिनेर खाएको के अरे?
अनादीको पिठो है। पिडौलो,
के अरे?
ओ भाइ मारो मुझे
पिडौला,
यो पिँडालु भन्न नजानेर पिँडाउलो।
पिँडालु।
पिनाउलो अरे। ए भयो ल्याउ, धेरै पातलो हो, अर्को हालिदिन्छु कहिले।
यस्तो छ। यो ल हेर्नु।
खतरनाक बोल्छ क्या, कहिले काहीँ हँसाउँछ है बिचरी।
मम्मी, सेक्युरिटी गार्डलाई के भन्छन्? सेक्युरिटी गार्डलाई के भन्छन्?
सेटको ढिका।
फेरि फेरि फेरि
होइन त्यो अङ्ग्रेजी त
फेरि फेरि फेरि
के भन्छन् बाबु?
Security guard,
सेटको ढिका।
ए भाइ त्यो हँसाउने यार।
ए चाइनिज र इङ्ग्लिस
सेक्युरिटी हो खासै भन्ने हो, तँ पनि उल्टो बोलिस्।
Security guard.
बल्ल मैले भनेपछि चोरिस।
चोरी। सेक्युरिटी गार्ड हुन्छ क्या, सेक्युरिटी होइन,
सेक्युरिटी सेक्युरिटी
सेक्युरिटी।
सबैजनाले अन्तिमसम्म यो भिडियो एकदम मजा आउने भिडियो छ, देखाउन बाँकी नै
सेक्युरिटी। अझ पकाएको त हामीले देखाउन बाँकी नै छ गाइज।
गर
छ, हेर्नुहोस् होइन।
अब कस्तो स्ट्यान्डर्ड तरिकाले बनाइन्छ हेर्नु ल।
अब मैले यहीँ रोकेर म ड्युटीतिर जान्छु, फेरि खाना बनाइसकेपछि म हजुरहरूलाई देखाउँछु है कस्तो के के पारा गरेर पकाउनु हुन्न छ।
दिनु
फेरि हेर्दै जानु है, अन्तिमसम्म हेर्न नछुटाउनु होला भन्न चाहन्छु।
दिनु उता।
बाई। देख्न सक्नुहुन्छ म कति भुतिनी यस्तै भएर बसेकी छु आज, यस्तो अल्छी लाएर गर्मी भएर। र मैले छोराले र बुढाले खाना पकाएको पनि देखाउँछु हजुरहरूलाई, अन्तिमसम्म हेर्न नछुटाउनु होला। घरिघरि भाका मिलाएर नि बोल्न पर्दो रहेछ क्या साथी।